नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। सही र सत्य सूचना प्रवाह गर्ने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँले हाम्रो न्युज बुलेटिन रेगुलर रूपमा हेर्दै आउनु भएको छ भने कृपया कमेन्ट बक्समा रेगुलर लेखिदिनु होला र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक लेखिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। ओली निवासमा पुगेर राजेन्द्र लिङ्गदेनले राखे चुनावी सहकार्यको प्रस्ताव। देशभरका सबै मिटर ब्याज पीडितहरूलाई उजुरी गर्न सरकारको आग्रह। इट्टा बोकेको ट्रक त्रिशुलीमा खस्दा ट्रक बेपत्ता। आजको मौसम पूर्वानुमान, बागमती, लुम्बिनी र प्रदेश एकका केही स्थानमा भारी वर्षाको सम्भावना। प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि 1,20,000 म्यादी प्रहरीको प्रस्ताव। बाल्यकालमा विद्यालयको पठन पाठनको बेलाको याद दिलाउने संसदभित्र सांसदहरूको क्रियाकलाप। एक उपन्यासकार जसको एक किताबले पुर्याएको थियो झन्डै दुई देशलाई युद्ध नजिक, आज चक्कु प्रहार। को हुन् सलमान रुश्दी, किन उनलाई मार्नेलाई पुरस्कारको घोषणा गरिएको थियो, यो सम्बन्धी सम्पूर्ण जानकारी आजको समाचारमा हेर्नुहोस्। चुनावी तयारीका लागि जुम्ला पुगे ज्ञानेन्द्र शाही र युरोपमा खडेरी, नदीहरू सुक्दा माछासहित कृषि उत्पादन प्रभावित। यो सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर चुनावी तालमेलका लागि प्रस्ताव गर्नुभएको छ। शुक्रबार बेलुकी ओली निवास बालकोटमा भएको भेटवार्तामा दुवै पार्टीबीच आगामी सङ्घीय चुनावमा सहकार्य गर्ने बारे छलफल भएको बताइएको छ। स्रोतका अनुसार आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धन गरेर जाने विषयमा दुवै नेताहरूबीच कुराकानी भएको थियो। यसअघि 2074को निर्वाचनमा लिङ्गदेनलाई एमाले सहितको तत्कालीन वाम गठबन्धनले समर्थन गरेर विजयी बनाएको थियो। यसपालि पनि उहाँ झापा 3बाटै उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ। अघिल्लो निर्वाचनमा यसै क्षेत्रबाट लिङ्गदेनले नेपाली कङ्ग्रेसका कृष्ण सिटौलालाई पराजित गर्नुभएको थियो। सरकारले देशभर रहेका सबै मिटर ब्याज पीडितहरूलाई उजुरी गर्न आह्वान गरेको छ। सरकारले गठन गरेको मिटर ब्याजी अपराध नियन्त्रणका उपायहरू सिफारिस गर्ने कार्यदलले शनिबार एक सूचना प्रकाशन गर्दै एक हप्ताभित्र जिल्ला प्रशासन कार्यालयमा उजुरी दिन आग्रह गरेको छ। कार्यदलका संयोजक रहनुभएका गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भूषालले एक सूचना प्रकाशित गर्दै मिटर ब्याज पीडितहरूलाई तथ्य प्रमाणसहित आगामी भदौ 5 गतेसम्म उजुरी गर्न आह्वान गर्दै सरकारले कार्यदल गठन गरेको एक घण्टाभित्रै काम प्रारम्भ गरेको जानकारी गराउनु भएको छ। उहाँले मिटर ब्याजीहरूको निरीक्षण, गरिबी र आर्थिक रूपले अप्ठ्यारो परिस्थितिमा रहेका व्यक्तिहरूमाथि गरेको शोषणको श्रृङ्खलाले सयौं परिवारको बिचल्ली भएका समाचारहरू सार्वजनिक भइरहेको उल्लेख गर्दै यस्ता आर्थिक अपराधीहरूलाई कानुनको दायरामा ल्याई कारबाही गर्ने प्रक्रिया अगाडि चलाइएको बताइएको छ। पृथ्वी राजमार्ग अन्तर्गत इच्छाकामना गाउँपालिका 5 नाम्दी खोलामा शनिबार बिहान 9:15 बजीतिर एउटा ट्रक त्रिशुली नदीमा खसेर बेपत्ता भएको छ। नदीमा खसेको ट्रकको ढोकाहरूको भाग र सिसाहरू नदी किनारमा छिरोलिएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी नरहरि अधिकारीले जानकारी दिनुभयो। इट्टाहरू पनि खसेको हुँदा ट्रकले इट्टा बोकेको हुन सक्ने बताइएको छ। ट्रकमा कतिजना थिए भन्ने कुरा अझै खुलेको छैन। मुगलिन कटेर धादिङतर्फ जाँदै गरेको ट्रक नदीमा खस्यो भन्ने जानकारी प्राप्त भएपछि प्रहरी घटनास्थल पुगेको थियो। अहिलेसम्म ट्रकको नम्बर पनि नखुलेको प्रहरीले बताएको छ। देशभर आज पनि मौसम आंशिकदेखि सामान्य बदली रही केही स्थानमा वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार पहाडी क्षेत्र र अन्य केही क्षेत्रमा चट्याङसहित पानी पर्ने सम्भावना रहेको छ। प्रदेश नम्बर 1 र बागमती प्रदेशका थोरै स्थानमा भने भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। भारी सम्भावना भएका क्षेत्रमा बाढी र पहिरोको जोखिम रहेको छ। नेपाली कंग्रेसले आगामी प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि उम्मेद्वार मनोनयनको औपचारिक पत्र पठाउने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले दुवै तहका प्रत्यक्ष र समानुपातिक उम्मेद्वारको मनोनयनको पत्र पठाउने जिम्मा सभापति देउवालाई दिएको हो। बैठकले आवश्यक प्रक्रिया पुर्याएर पार्टीका सम्बन्धित निकायबाट नाम प्रस्ताव गर्न निर्देशन गर्ने र औपचारिक पत्र पठाउने जिम्मा सभापति शेरबहादुर देउवालाई दिने निर्णय गरेको हो। उम्मेद्वारको नाम प्रस्ताव गर्ने समय भने बैठकले तोकेको छैन। उपयुक्त समयमा पार्टीका सम्बन्धित निकायलाई निर्देशन दिइने कंग्रेसले बताएको छ। निर्वाचनमा भाग लिन पार्टी दर्ता गर्ने प्रक्रियाको जिम्मा बैठकले कार्यालयका मुख्य सचिव कृष्ण पौडेललाई दिएको छ।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 1,20,000 म्यादी प्रहरी भर्नाको प्रस्ताव गरिएको छ। मङ्सिर 4 गतेका लागि तोकिएको निर्वाचन सुरक्षार्थ प्रहरी प्रधान कार्यालयले म्यादी भर्नाको प्रस्ताव गृह मन्त्रालयमा पेश गरेको हो। म्यादी प्रहरीको कार्यविधि 40 दिन राख्न पनि प्रस्ताव गरिएको छ। संसदीय मर्यादालाई संसारभर उच्च गरिमाका साथ हेरिन्छ। सांसदहरूको अमर्यादित क्रियाकलाप गर्नुलाई देशकै लज्जाको विषय मानिन्छ। यस्ता क्रियाकलापले संसदीय मर्यादाको खिल्ली त उडेको छ नै, साथै सामाजिक सञ्जालमा ट्रोल पनि बन्ने गरेका छन्। तानातान, ठेलमठेल, धकेला धकेल जस्ता दृश्यहरू संसदका लागि नौलो होइन। आरोप प्रत्यारोपको कुरा गर्ने हो भने त हाम्रोमा संसद नै त्यसैका लागि बनेको हो जस्तो भान हुन्छ। संसदभित्रका दृश्यहरू रोचक हुन्छन्, किनभने नीति नियम बनाउने ठाउँ र बनाइरहेका व्यक्तिहरूको हरेक क्रियाकलाप चासोको विषय हुन्छ। यस्ता दृश्यले कौतूहलता र मनोरञ्जन दिने भएका हुन्छन् नै। कतिपय संसदका दृश्यले कमेडी चलचित्रका दृश्यलाई समेत मात खुवाउँछ। एकातिर संसदीय विषयहरूमा छलफल र अर्कोतिर पछाडि बेन्चमा बसेर सांसदहरू गप्पिएका देखिन्छन् भने कोही फोनमा व्यस्त त कोही निदाइरहेका हुन्छन्। यस्ता दृश्यले बाल्यकालमा विद्यालयको पठन पाठनका बेलाको याद दिलाउँछ। आरोप प्रत्यारोपको व्यङ्ग्य त छँदैछ, तर संसदीय मर्यादालाई नै सांसदहरूको गतिविधिले व्यङ्ग्य गरेको दृश्यको रोचकता संसदमा नै देख्न सकिन्छ। संसद बैठकमा धेरै कुर्सीहरू खाली हुने गर्छन्। सांसदहरू फोन र गफमा व्यस्त, निन्द्रामा मस्त। भारतमा जन्मिएका बेलायती उपन्यासकार सलमान रुश्दीमाथि न्युयोर्कमा एक कार्यक्रमका क्रममा छुरा प्रहार भएको छ। रुश्दी गम्भीर घाइते भएका छन् र उनको शल्यक्रिया गरिएको छ। भेन्टिलेटरमा उपचाररत उनको स्वास्थ्य अवस्था नाजुक छ भने एउटा आँखा गुम्ने खतरा रहेको छ। पटक पटकको चक्कु प्रहारबाट उनको फोक्सोमा क्षति पुगेको छ। 5 दशकदेखि साहित्यको क्षेत्रमा सक्रिय रुश्दीले आफ्नो कामका लागि धम्की र मृत्युको चेतावनी सामना गर्नु परेको थियो। 75 वर्षीय सलमान रुश्दीका धेरै पुस्तकहरू निकै लोकप्रिय भएका छन्, जसमा सन् 1989मा बुकर अवार्ड प्राप्त गरेको उनको दोस्रो पुस्तक मिडनाइट चिल्ड्रेन समावेश छ। सन् 1988मा आएको उनको चौथो उपन्यास सबैभन्दा विवादास्पद कृति हो। उक्त उपन्यासलाई लिएर विश्वभर असाधारण हङ्गामा भएको थियो। सलमान रुश्दीलाई ज्यान मार्ने धम्की दिएको थियो। आफ्नो ज्यान जोगाउन उनलाई लुकेर बस्नु परेको थियो। बेलायती सरकारले सलमान रुश्दीलाई प्रहरी सुरक्षाको व्यवस्था पनि गरेको थियो। सलमान रुश्दीको यो उपन्यासले मुस्लिमहरूलाई चोट पुर्याएको थियो। अवस्था यस्तो बन्यो कि इरान र बेलायतले कूटनीतिक सम्बन्ध समेत तोडेका थिए। यद्यपि सलमान रुश्दीलाई पश्चिमा मुलुकबाट समर्थन मिलिरहेको थियो। मुस्लिम कट्टरपन्थीहरूले लेखक रुश्दीलाई दिएको धम्कीको पश्चिमा बुद्धिजीवी र साहित्यकारहरूले आलोचना गरेका थिए। पुस्तक प्रकाशनको एक वर्षपछि सन् 1989मा इरानका सर्वोच्च नेता खामेनीले सलमान रुश्दीको हत्याको आह्वान गर्दै फतवा जारी गरेका थिए। भारत स्वतन्त्र हुनुभन्दा 2 महिना अघि मुम्बईमा जन्मिएका सलमान रुश्दीलाई 14 वर्षको उमेरमा अध्ययन गर्न बेलायत पठाइएको थियो। पछि उनले किङ्स कलेज क्याम्ब्रिजबाट इतिहासमा औपचारिक अध्ययन पूरा गरेका थिए। उनी बेलायती नागरिक बने र बिस्तारै इस्लामबाट टाढा हुन थाले। उनले केही समय अभिनेताको रूपमा पनि काम गरे। पछि उनी विज्ञापनको क्षेत्रमा आएर कपिराइटको भूमिकामा काम गरे। यससँगै उनले उपन्यास पनि लेखे। उनको पहिलो पुस्तक ग्राइमसले खासै सफलता पाउन सकेन। यद्यपि केही आलोचकहरूले उनको लेखन क्षमतालाई पहिचान गरेका थिए। रुश्दीले आफ्नो अर्को पुस्तक मिडनाइट चिल्ड्रेन लेख्न 5 वर्ष लगाए। यसले बुकर पुरस्कार प्राप्त गरेर विश्वभर लोकप्रिय बन्यो। उक्त पुस्तक 5 लाखभन्दा बढी प्रति बिक्री भएको थियो। रुश्दीको मिडनाइट चिल्ड्रेनमा भारतको बारेमा कथा थियो, तर 2 वर्षपछि आएको उनको तेस्रो उपन्यास सेम पाकिस्तानको बारेमा थियो। 4 वर्षपछि उनले आफ्नो यात्राको बारेमा जागुअर इस्माइल लेखे। The सटानिक भर्सेस सेप्टेम्बर 1988मा प्रकाशित भएको थियो। उक्त किताबले उनको जीवनलाई खतरामा धकेलिदियो। मुस्लिमहरूको एक समूहले यस अति यथार्थवादी उत्तर आधुनिक उपन्यासलाई ईश्वर निन्दक ठाने र त्यसको विरुद्ध व्यापक प्रदर्शन गरे। यस उपन्यासलाई प्रतिबन्ध लगाउने पहिलो देश भारत थियो। पुस्तक प्रकाशन भएको एक महिनामै भारतमा प्रतिबन्ध लगाइयो। त्यतिबेला भारतमा राजीव गान्धीको सरकार थियो। पुस्तक अपराधमा प्रतिबन्ध लगाए पनि सँगै राख्न अपराध थिएन। त्यसपछि पाकिस्तान र अन्य धेरै इस्लामिक देशहरूले यसलाई प्रतिबन्ध लगाए। उक्त पुस्तकलाई दक्षिण अफ्रिकामा पनि प्रतिबन्ध लगाइएको थियो। यद्यपि यो उपन्यासलाई धेरै विधामा प्रशंसा पनि गरिएको थियो र हाइट ब्रिज पुरस्कार पनि दिएको थियो, तर पुस्तकको विरोध बढ्दै गयो र 2 महिनापछि यसको विरोधमा सडकमा प्रदर्शन हुन थाल्यो। फेब्रुअरी 1989मा मुस्लिमहरूले रुश्दी विरुद्ध मुम्बईमा ठूलो प्रदर्शन गरेका थिए। यस प्रदर्शनमा प्रहरीले चलाएको गोली लागेर 12 जनाको मृत्यु भएको थियो भने 40 जना भन्दा बढी घाइते भएका थिए। सन् 1989को फेब्रुअरीमा तत्कालीन भारत प्रशासित कश्मीरमा the सटानिक भर्सेसको विरोधमा प्रदर्शन गरिरहेका मानिसहरू र प्रहरी बीचको झडपमा 3 जनाको मृत्यु भएको थियो भने 100 भन्दा बढी घाइते भएका थिए। यसै क्रममा पाकिस्तानको इस्लामाबाद स्थित अमेरिकी सूचना केन्द्र बाहिर प्रदर्शनकारीको भिड र प्रहरीबीच भएको हिंसात्मक झडपमा 6 जनाको मृत्यु भएको थियो भने 83 जना घाइते भएका थिए। उक्त भिडले अमेरिकामा पुस्तकमाथि प्रतिबन्ध लगाउन माग गरेको थियो। सन् 1989मा इरानका सर्वोच्च नेता खामेनीले रुस्दीको जामा मस्जिदका शाही इमाम अब्दुल्ला बुखारीले पनि उनलाई समर्थन गर्दै रुस्दीको हत्याको आह्वान गरेका थिए। यसै क्रममा इरानमा भएको प्रदर्शनमा बेलायती दूतावासमा आक्रमण भएको थियो। रुस्दीको हत्या गर्नेलाई पुरस्कारको पनि घोषणा गरिएको थियो। अरूले खामेनीलाई समर्थन गरिरहेका थिए। अमेरिका, फ्रान्स र अन्य पश्चिमा देशहरूले रुस्दीको हत्याको धम्कीको आलोचना गरेका थिए। विश्वभर विरोध र इरानले हत्याको फतवा जारी गरेपछि रुस्दी आफ्नो श्रीमतीसँग लुकेर बसेका थिए। मुस्लिम धर्मावलम्बीहरूलाई गहिरो दुःख प्रकट गर्दै उनले माफी मागेका थिए। यसको बावजुद आयातुल्लाले फेरि उनको हत्याको फतवा जारी गरे। उक्त पुस्तकको विषयवस्तुका कारण लेखक सलमान रुस्दीले मात्रै धम्कीको सामना गर्नु परेको थिएन। जापानी भाषामा पुस्तक अनुवाद गर्ने अनुवादकको पनि हत्या गरिएको थियो। उनको शव 1991मा टोकियोको उत्तर पूर्वी विश्वविद्यालयमा फेला परेको थियो। तर सन् 1998मा इरानको रुस्दीको हत्याका लागि आह्वान गरेको फतवा फिर्ता लिएको थियो। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही चुनावी तयारीका लागि गृह जिल्ला जुम्ला पुग्नु भएको छ। शुक्रबार जुम्ला विमानस्थलमा शाहीलाई कार्यकर्ता र शुभेच्छुकहरूले नेपाली झण्डा, फुलमाला र दोसल्लाले स्वागत गरेका थिए। शाहीले केही दिन अगाडि जुम्लाबाट प्रतिनिधि सभा संसदमा निर्वाचन लड्ने घोषणा गर्नुभएको थियो। त्यसयता नेता शाही पहिलोपटक गृह जिल्ला जुम्लाको सदरमुकाम खलङ्गामा पुग्नु भएको छ। उहाँले उम्मेदवारी घोषणा गरे लगत्तै जिल्लामा राजनीतिक सरगर्मी बढेको छ। शाहीले अब जिल्लामा आफ्नो चुनाव प्रचार यात्रा सुरु गर्ने बताउनु भएको छ। आज शनिबार उहाँ सिन्जा क्षेत्रमा पुग्नु भएको थियो। स्याङ्जामा घाँस काट्ने क्रममा लडेर एक वृद्धको मृत्यु भएको छ। शनिबार बिहान 10:45 बजे आँधीखोला गाउँपालिका 2 रङ्गे ठाँटीमा लडेर एक वृद्धको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब प्रेक्षक रविन्द्र खनालले जानकारी दिनुभयो। अन्दाजी 61 वर्षीय देवनारायण सार्की घरदेखि अन्दाजी 2 किलोमिटर टाढा रहेको पाकोबारीमा घाँस काट्दै थिए। यस क्रममा उहाँ अचानक 80 मिटर तल भिरमा खस्नु भएको थियो। कंग्रेस महामन्त्री गगन थापाले सरकारले स्वास्थ्य बीमा निजी क्षेत्रलाई दिन नमिल्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका थापाले सरकारले निजी क्षेत्रलाई स्वास्थ्य बीमा दिए त्यो बीमा नै नरहने जिकिर गर्नुभयो। थापाले नागरिकको स्वास्थ्यमा हुने खर्च घटाउन सके मात्रै सरकारले स्वास्थ्य प्रणाली जोगाउन सक्ने बताउनुभयो। सरकारले स्वास्थ्य प्रणालीका संरचनाहरू निर्माण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। प्राथमिक स्वास्थ्यको संरचना बनाएर काम नगरे स्वास्थ्य बीमा थेग्न नसकिने उहाँको भनाइ छ। नागरिकको स्वास्थ्यमा हुने जुन खर्च छ त्यो खर्च गर्ने कुरा हामीले यदि घटाउन सकेनौँ भने अवस्था गाह्रो छ। हामी बीमा बीमा भनिरहेका छौँ, सबैलाई बीमामा ल्याएर खर्च गर्ने हो भने सरकारले पुर्याउँछ कसरी? हामीसँग पैसा कति छ? हामीले सकेसम्म स्वास्थ्यमा हुने खर्च घटाउने गरी हेल्थ सिस्टम विकास गर्न सकेनौँ भने, प्राथमिक स्वास्थ्यको संरचना बनाएर काम गर्न सकेनौँ भने हामीले थेग्न सक्दैनौँ, उहाँले भन्नुभयो। स्वास्थ्य बीमा निजी कम्पनीलाई दिनै नहुने उल्लेख गर्दै उहाँले भन्नुभयो, हामीले कल्पना गरेको स्वास्थ्य बीमा भनेको युनिभर्सल एक्सप्रेस हो। त्यसैले यो सरकारले के सोचेर ल्यायो अस्ति थाहा छैन। प्राइभेटलाई म दिन्छु भनेर गयो भने यो इन्सुरेन्स नै रहँदैन, इन्सुरेन्स नै होइन। हाम्रो यो सामाजिक स्वास्थ्य सुरक्षाको मुद्दा हो। त्यसैले हामीले प्रिमियमबाट नै उठ्ने पैसा र खर्च गर्ने पैसाको बीचमा ठुलो ग्याप रहन्छ। त्यसैले अब सरकारले यस विषयमा सोचेन भने, पैसा मैले मेरो खल्तीबाट हाल्नुपर्ने हो भनेर सोचेन भने स्वास्थ्य सुरक्षाको अवस्था गाह्रो रहन्छ। महामन्त्री थापाले सरकारले खर्च गर्न सक्ने अनुसारको स्वास्थ्य प्रणालीको बारेमा सोच्न आवश्यक रहेको बताउनुभयो। प्रहरी समायोजन नगरेको भन्दै मधेस सरकारले सङ्घीय सरकार विरुद्ध पहिलो चरणको आन्दोलनको घोषणा गरेको छ। शनिबार मधेस प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरतबहादुर शाहले पत्रकार सम्मेलन गर्दै आन्दोलनको घोषणा गर्नुभएको हो। मन्त्री शाहले पहिलो चरणको कार्यक्रम अन्तर्गत प्रदेश प्रमुखको कार्यालय अगाडि धरना दिइने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, भोलि 29 गतेदेखि बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म 2 घण्टा प्रदेश प्रमुखको कार्यालय अगाडि एक हप्तासम्म धरना बस्छौँ। एक हप्तासम्म पनि सङ्घीय सरकारले माग सम्बोधन गरेन भने दोस्रो चरणको आन्दोलन घोषणा गर्छौँ। धरनामा प्रदेशका मन्त्री, सांसद र नागरिक समाजको सहभागिता रहने मन्त्री शाहले बताउनुभयो। जङ्गली हात्तीको समूहले गएराती सिराहाको लाहान नगरपालिका 15 स्थित उत्तर पूर्वी चुरे क्षेत्रका मोहनपुर र लगराहाका 7 घर भत्काएको छ। दुईवटा समूहमा आएका हात्तीले शुक्रबार राति बस्ती पसेर मोहनपुरका कपल यादव, लगराहाका राम सायद, लक्ष्मी, शिवकुमारी, दिपेन्द्र सरोज सायदाका 7वटा फुसको घर भत्काएको हो। जङ्गली हात्तीले घर भत्काउनुका साथै अन्नबाली समेत नष्ट गरेको लाहान नगरपालिका 15 का वडा अध्यक्ष तेज नारायण चौधरीले जानकारी दिनुभयो।
कैलालीमा 2,90,000 रुपियाँसहित 4 जना जुवाडे पक्राउ परेका छन्। शुक्रबार जिल्लाको गोदावरी नगरपालिका 2 शिवनगर टोल स्थित सनफ्लावर गेस्ट हाउसबाट उक्त रकमसहित जुवाडेलाई पक्राउ गरिएको कैलाली प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा होटल सञ्चालक कञ्चनपुरको भीमदत्त नगरपालिका 4 का 45 वर्षीय सन्देश केसी, गोदावरी नगरपालिका 4 बस्ने 35 वर्षीय टेकबहादुर रावल, 42 वर्षीय पदम भट्ट र बैतडीको पुचौडी नगरपालिका 3 बस्ने 26 वर्षीय केशव कुँवर रहेका छन्। नेपाल र भारतमा एकै दिन प्रदर्शनको तयारीमा रहेको फिल्म प्रेमगीत 3 को हिन्दी संस्करणको टिजर ट्रेलर सार्वजनिक भएको छ। भारतीय फिल्म समीक्षकहरूले शनिबार बिहानै सामाजिक सञ्जाल मार्फत टिजर रिलिज गरेका छन्। टिजरले मुख्य पात्र प्रेम अर्थात् प्रदीप खड्काको चरित्रले गीत वा राजगद्दी मध्ये एक चुन्नुपर्ने बाध्यतालाई दर्शाएको छ। 1 मिनेट लामो टिजरमा प्रदीपलाई पर्याप्त स्थान दिएको छ। टिजरमा प्रेम र रोमान्सका दृश्यभन्दा द्वन्द्वलाई प्राथमिकता दिएको छ। प्रेमगीतको ब्रान्ड भ्यालु चाहिँ रोमान्स नै हो। हिउँमा भरिएको मुस्ताङे दृश्य आकर्षक देखिएको छ। टिजरमा प्रदीप बाहेक क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, मनिष राउत, सुनिल थापा, लक्ष्मी बरदेवा आदि अटाएका छन्। छेतेन गुरुङ र सन्तोष सेन निर्देशित फिल्म नेपाल र भारतमा असोज 7 गते रिलिजको तयारी छ। कुनै समय बाह्रै महिना नदी बगिरहने फ्रान्सको बर्गन्डी स्थित लक्स क्षेत्रमा लामो खडेरीका कारण रुखहरूको पतिङ्गरको बीचमा बतास चल्ने फराकिलो खाडल छ र त्यहाँ सुक्खा बालुवा, धुलो र हजारौं मरेका माछाहरूको अवशेष देखिन्छ। लामो खडेरीले युरोपेली महाद्वीपको लगभग आधा भागलाई प्रभावित पार्दा स्पेनमा सुक्खा र फुटेका जलाशयहरूदेखि डोन्युब, राइन र पो जस्ता प्रमुख सहायक नदीहरूमा पानीको स्तर घट्दै गएको छ। यसले कृषि अर्थतन्त्रलाई क्षति पुर्याएको छ, पानीमा अभाव भएको छ, डढेलो लागेको छ र जलचर प्रणालीलाई खतरामा पारिरहेको छ। पश्चिम, मध्य र दक्षिणी युरोपमा करिब 2 महिनादेखि उल्लेखनीय वर्षा भएको छैन। खडेरी अझै जारी रहने अनुमान गरिएको छ। यो 500 वर्षमा सबैभन्दा खराब खडेरी यो हुन सक्ने विशेषज्ञहरूले उल्लेख गरेका छन्। जलवायु परिवर्तनले परिस्थितिलाई थप जटिल बनाइरहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनी गुटेरसले युरोपको सबैभन्दा ठूलो आणविक संयन्त्र वरपर तत्काल सैन्य गतिविधि अन्त्य गर्न आह्वान गरेको छ। दक्षिण पूर्वी युक्रेन स्थित उक्त आणविक संयन्त्रमा बिहिबार पुनः आक्रमण भएपछि गुटेरसको यस्तो चेतावनी आएको हो। युक्रेनको एजेन्सीका अनुसार ज्यापोरिजमा संयन्त्रमा बिहिबार 5 पटकसम्म आक्रमण भएको थियो। केही प्रहार रेडियोधर्मी सामग्री भण्डारण क्षेत्रमा समेत भएको बताइएको छ। रुसले नियुक्त गरेका संयन्त्रका अधिकारीले भने युक्रेनले सिफ्ट परिवर्तनको समयमा आक्रमण गरेको बताएको छ। रुसले आह्वान गरेको संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठकअघि महासचिव गुटेरसले रेडियोधर्मी क्षेत्रमा क्षति पुगे त्यसले सो क्षेत्र र त्योभन्दा धेरै परसम्म ठूलो विपद निम्ताउने चेतावनी दिएका छन्। आणविक संयन्त्र कुनै पनि सैन्य गतिविधिको हिस्साको रूपमा प्रयोग गरिनु हुँदैन। आणविक दुर्घटना हुन नदिन सो क्षेत्रको निश्चित परिधिलाई सुरक्षित क्षेत्र घोषित गरिनुपर्छ, वक्तव्यमा गुटेरसले भनेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जाँदा जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।